चाहिँ आभा शर्मा हुनुहुन्छ नि, उहाँको लागि भन्दैछु है यो कुरा मैले आज।
गायिका एलिना चौहान कि हाम्रो विष्णु सापकोटा?
यो कति बोले कि, यो कति बोले कि भनेर भन्नुहुन्छ होला तपाईँहरूले, होइन? मलाई यो शान्तले बस्ने वातावरण चाहिँ छैन क्या, छैन, वातावरणै छैन, दिँदै दिँदैनन् शान्तिले मलाई। विदेश आउँदा पनि मलाई शान्ति दिँदैनन्, हेर्नुहोस्। अनि अर्को कुरा के हो भने पोडकास्टमा जाउँ भने है, जाउँ भने कति इन्टरभ्यूमा गयो कि, कति कुरा गरेँ कि भनेर मै गाली खान्छु। नजाउँ भने फेरि यो पोडकास्ट लिनेहरूको म दुश्मन हुन्छु, दुश्मन, पुरै म दुश्मन हुन्छु है। यो कुरा चाहिँ आभा शर्मा हुनुहुन्छ नि, उहाँको लागि भन्दैछु है यो कुरा मैले आज। उहाँले चाहिँ मलाई धेरै महिना अगाडि चाहिँ पोडकास्ट लिने भनेर चाहिँ भन्नुभएको थियो। अनि मैले भ्याइनँ, म कता कता गएँ, बिजी भएँ। अनि त्यस पछाडि चाहिँ उहाँले मेरो विपक्षी भनेपछि बुझ्नुहुन्छ, नाम नलिउँ, नाम नलिउँ, म दिक्कै भइसकेँ। उहाँले मेरो विपक्षीलाई ल्याएर चाहिँ इन्टरभ्यू लिनुभयो। अनि त्यस पछाडि मैले उहाँलाई म्यासेज गरेँ क्या, तपाईँ त एउटा इन्टरभ्यूमा इन्टरभ्यू लिएर होइन समाजलाई राम्रो कुराहरू देखाउनुपर्छ, तपाईँले कुन आधारमा चाहिँ त्यस्तो मान्छेको इन्टरभ्यू लिनुहुन्छ, त्यस्तो क्राइम गर्ने मान्छेहरूलाई हामीले सपोर्ट गर्नु हुँदैन भनेर मैले उहाँलाई म्यासेज गरेको थिएँ। अनि उहाँले चाहिँ के भन्नुभयो भने, के अरे तपाईँको बारेमा चाहिँ कुरा नगर्ने शर्तमा चाहिँ इन्टरभ्यू भएको हो भनेर भन्नुभयो। अनि मैले ल ठिक छ, म तपाईँको कामलाई रेस्पेक्ट गर्छु, तपाईँले सबैसँग इन्टरभ्यू लिनुपर्छ, सबैसँग बोल्नुहुन्छ भनेर मैले उहाँको कामलाई रेस्पेक्ट गरेँ। त्यो कुरालाई मैले ठुलो पनि मानिनँ। उहाँले इन्टरभ्यू लिनुभयो, उहाँले एकदमै अब के के लिनुभयो तपाईँहरूले सबैजनाले देख्नु भएको छ। अनि मैले अलिक पछाडि चाहिँ थाहा पाएँ कि उहाँले मलाई साँच्चीकै पर्सनल्ली नै उहाँले मलाई चाहिँ एकदमै एट्याक गरिरहनु भएको छ भनेर। किनभने इन्टरभ्यूमा चाहिँ उहाँले है उहाँ मनपर्छ कि हाम्रो भन्नुभएको छ है, त्यो अर्को मान्छेलाई हाम्रो उहाँ मनपर्छ कि उहाँ मनपर्छ भनेर सोध्नु भएको छ गायकीको हिसाबले अरे। अझ त्यो अचम्मको कुरा हो, सबैले देखिरहनु भएको छ। सिक्रीको कुरा त नि लेखेरै दिन्छु, प्लानिङ, म तँलाई कुटे जस्तो गर्छु, तँ दुखे जस्तो गर भने जस्तो गरेर प्लानिङ गरेर इन्टरभ्यू लिनुभएको छ। र एउटा मिडिया पर्सनले गर्ने यही हो, मिडियाहरू यस्तै हुनुपर्छ होला होइन? तपाईँहरूको काम भनेको कन्ट्रोभर्सी मचाउने, डलर छाप्ने यति मात्रै होला होइन? तपाईँहरूको केही दायित्व छैन होला, समाजमा राम्रो कुराहरू फैलाउनुपर्छ, राम्रो कुराहरू गर्नुपर्छ भन्ने तपाईँहरूको अलिकति पनि मानवता भन्ने, क्षमता भन्ने केही पनि छैन होला। यस्तो पोडकास्टहरू नहेरौँ, यस्तोलाई रिपोर्ट गरौँ, ब्लक गरौँ, इग्नोर गरौँ। हामीले गर्न सक्ने भनेको यही नै हो। म साँच्ची नै भन्छु, यस्तो मान्छेहरूलाई चाहिँ साँच्चीकै नै हामीले बहिष्कार भन्ने शब्द गर्नुपर्छ र रिपोर्ट, च्यानललाई नै रिपोर्ट गर्नुपर्छ क्या यस्तो कुराहरूलाई चाहिँ। अनि त्यस पछाडि मात्रै ठिक हुन्छ। हामीले बोलेर भिडियो बनाएर झन् चर्चा गरेर तिनीहरूको भ्युज बढाएर केही हुँदैन। च्यानललाई रिपोर्ट गर्नुपर्छ, आइडीलाई रिपोर्ट गर्नुपर्छ। तपाईँहरूलाई चित्त बुझ्दैन भने अब चाहिँ हामीले रिपोर्ट अभियानमा लाग्नुपर्छ। अस्ति नै चाहिँ कमेन्ट निकाल्ने अभियान थियो, अब चाहिँ म के भन्छु भने यो नराम्रो कमेन्ट गर्ने र यस्तो दुर्गन्धित समाज बनाउने यस्तो मान्छेहरूलाई चाहिँ हामीले उडाउनका लागि सबैजनाले सहयोग गरौँ। धन्यवाद।
नेपालका कुनै कुनै पोडकास्टले अब आफ्नो नाम चेन्ज गरेर गसिप कास्ट राख्न चाहिँ जरुरी छ। एउटा आइडियल पोडकास्ट त कन्स्ट्रक्टिभ कन्भर्सेसनमा बेस्ड हुनुपर्ने होइन र? Aren't they supposed to share knowledge, discuss life events and promote thoughtful perspective? But sadly आजकल कुनै कुनै पोडकास्ट त सुरुदेखि अन्तिमसम्म कि त कन्ट्रोभर्सीले भरपुर हुन्छ कि त गसिपले। I don't know, कि त पोडकास्ट अर्गनाइजरहरूलाई नै थाहा छैन कि पोडकास्ट कसरी चलाउने हो भनेर। प्रपर ट्रेनिङको पनि कमी छ जस्तो लाग्यो कि। अनि गेस्टहरू पनि छानी छानी कुरौटे गेस्टहरू कहाँबाट पाउनुहुन्छ के तपाईँहरूले? पुरै प्रोग्राम स्क्रिप्टेड जस्तो हुन्छ के, क्वेसन पनि पुरै स्क्रिप्टेड, गेस्टले सोध भनेर भने जस्तो, अनि त्यसपछि गेस्टको एन्सर पनि त्यस्तै। सन्दर्भ गायिका कला लम्सालले एउटा पोडकास्टमा गएर गायिका एलिना चौहानलाई दिनुभएका केही स्टेटमेन्टको बारेमा है। हुन त सेफ साइडमा बसेर नाम नलिकन इन्टरभ्यू दिए पनि त्यो पोडकास्टमा गायिका कला लम्सालले चाहिँ एलिना चौहानलाई डिरेक्टली होस् या इन्डिरेक्टली सुनचोरको आरोप चाहिँ लगाउनु भएको छ है। र ती कन्भर्सेसनहरू चाहिँ होस्ट र गेस्ट दुइटैले फुल्ली इन्जोय गर्नुभएको छ। कुनै पनि प्रुफ र फ्याक्ट बिना प्रेजेन्ट गरिएका स्टेटमेन्टहरू चाहिँ पोडकास्टमा देखाउनु कतिसम्मको इथिकल हो र त्यसले चाहिँ त्यो पोडकास्टको क्रेडिबिलिटीलाई कहाँसम्म लिएर जान्छ भन्ने कुरा चाहिँ सायद अर्गनाइजरहरूले नबुझ्नु भएको हो कि त्यो कुरालाई ध्यान नपुर्याउनु भएको हो कि जस्तो लाग्यो कि मलाई चाहिँ। कलाजीले एलिनाजीलाई मेरै सुन लगाएर कुनै एउटा प्रोग्राममा गएर मेरै कुरा काटी भनेर भन्नुभएको छ। अनि गेस्टले ए यही सुन हो भन्नुभएको छ, अनि हो भनेर गिलिल्ला हाँसेका छन् कि होइन, दुइटै होस्ट र गेस्ट दुवैजना है।
र यस्तो कन्भर्सेसनलाई टेलिकास्ट पनि गरिदिएको छ क्या। गायिका कला लम्साल र एलिना चौहानको अमेरिकाको बसाइको बिचमा के भयो, उहाँहरू बिच के कुरामा मनमुटाव भयो र कला लम्सालजीलाई चाहिँ उहाँसँग भनौँ न त्यतिको भडास निकाल्नु पर्यो होइन, त्यो हामीलाई थाहा छैन होइन, त्यो उहाँहरूको पर्सनल कुरा हो। तर एज अ पब्लिक फिगर जुन तरिकाले कला लम्सालजीले एलिना चौहानलाई पोर्ट्रे गराइराख्नु भएको छ नि, त्यो कुराले गर्दाखेरि एलिना चौहानलाई केही पनि ड्यामेज भएको छैन है। जति पनि ड्यामेज भएको छ कलाजीको आफ्नै रेपुटेसनलाई ड्यामेज भइरहेको छ र त्यो कुरा चाहिँ कलाजीले बुझ्नु भएको छैन के। कसैले फल्स नेरेटिभ चाहिँ सोसियल मिडियामा प्रेजेन्ट गर्छ, त्यो पनि प्रुफ बिना र फ्याक्ट बिना भने नि अहिलेको पब्लिक त्यति पनि स्टुपिड छैन कि कसैले भनेको भरमा चाहिँ त्यो कुरालाई पत्याएर अर्को व्यक्तिलाई चाहिँ नराम्रो बनाउने भन्ने चाहिँ आजकल हुँदैन है। म सायद अब त्यो पोडकास्ट र त्यो होस्टले चलाएको कुनै पनि प्रोग्राम हेर्न चाहिँ म रुचाउँदिनँ र म जस्ता धेरैजना पनि हुनुहुन्छ है। अनि एउटा एकदम इम्पोर्टेन्ट कुरा एड गर्न चाहेँ, कुनै पनि प्रोग्रामले भिक्टिम सेम गर्छ, अब्युज र अब्युजरलाई चाहिँ सामाजिक बहिष्कार गर्नुको साटो चाहिँ ग्लोरिफाई गर्छ भने त्यस्तो प्रोग्रामहरूलाई हामीले बहिष्कार गर्न चाहिँ एकदम जरुरी छ।